नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म एमके ज्वाला। कार्यक्रम सिस्नो पानी अपडेटको आजको अङ्कमा हामीले सुदूरपश्चिमको समग्र राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्नको निमित्त आज हामीले सुदूरपश्चिममा रहेर राजनीति गर्नुहुँदै एवं राजनीतिको विश्लेषण गर्दै आउनुभएका एकजना विश्लेषक एवं पत्रकार लोकराज भट्टजीसँग रहेर कुराकानी गर्दैछु। लोकराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मिलनजी।
हामी सिस्नो पानी अपडेट कार्यक्रमको सुरुवातमा छौँ।
हजुर,
सुदूरपश्चिम भनेको एउटा विकट क्षेत्र मानिन्छ, तर सुदूरपश्चिमबाट नै प्रतिनिधित्व गर्नुहुने प्रधानमन्त्री अहिले कुर्सीमा हुनुहुन्छ
हो एकदम
र यो अवस्था रहिरहँदाखेरि सुदूरपश्चिमको विकास र त्यहाँको राजनीतिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो। सुदूरपश्चिम तपाईँले भने जस्तै सुदूरपश्चिम विगतका वर्षदेखि आजसम्म दुर्गमको बिल्ला भिजिरहेको छ, दुर्गम नै छ। त्यहाँ अझै पनि 4-4 घन्टा 4-4 दिनसम्म सडकदेखि हिँडेर पुग्न नसकिने ठाउँहरू छन्। तपाईँको अझै पनि मेरै जिल्ला बैतडीको तल्लो सोराड क्षेत्रमा तपाईँले सदरमुकाम आउनुको लागि 2 दिन 3 दिन पैदल हिँडेर आउनुपर्छ, सडक बाटो पुगेको छैन। अनि तपाईँले हाम्रो जिल्लाले प्रधानमन्त्री ती 3 पटक पायो यो मुलुकको लागि, लोकेन्द्र बहादुर चन्द। तैपनि हामीले त्यो जिल्लाबाट उहाँबाट हुन सक्ने विकासको त्यति अपेक्षा जति गरेका थियो जिल्लाले हुनुपर्ने त्यो भएको छैन। सुदूरपश्चिम बैतडी जिल्ला मात्रै होइन, माथिल्लो भेगका पहाडी जिल्लाहरू अछाम, बझाङ, बाजुरा, दार्चुला अनि डोटीको एक एक सदरमुकामभन्दा टाढाका गाविसहरूमा अहिले पनि अवस्था त्यही छ। 2-2 3-3 घन्टामा पनि पुग्न नसकिने, 2-3 दिन पनि लाग्छ अहिले पनि ठाउँ। त्यो बाटोको कुरा हो। बाटोसँगै तपाईँको स्वास्थ्य सेवाका कुराहरू त्यस्तै छन्। यदि तपाईँले कुनै लेडिज प्रेग्नेन्सीबाट त्यो प्रसुतिको समयमा तपाईँले बिच बाटोमै अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। राजनीतिक हिसाबले कुरा गर्ने हो भने सुदूरपश्चिमले महान शहीद दशरथ चन्द जन्मायो, त्यसपछि भीमदत्त पन्तलाई जन्मायो, द्वारिका देवी ठकुरानी दक्षिण एसियाकै पहिलो महिला मन्त्री सुदूरपश्चिमकै भूमिमा जन्मेर नेपालको प्रतिनिधित्व गरिन्, महिलाको प्रतिनिधित्व गरिन्। त्यसपछि लोकेन्द्र बहादुर चन्द त्यहीँबाट यो मुलुकको 4-4 पटक प्रधानमन्त्री हुनुभयो। त्यसपछि आउनुभयो शेरबहादुर देउवा, उहाँले विद्यार्थी राजनीति हुँदै उहाँ पनि आउँदाखेरि काठमाडौँ आउँदाखेरि हाम्रो काठमाडौँ र सुदूरपश्चिमको भूभाग एकदमै अलग थियो। जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले चाहिँ सुदूरपश्चिम र यो नेपाललाई जोड्ने प्रयास गर्नुभयो। उहाँको प्रयासमा सुदूरपश्चिम र नेपाल जोड्ने कर्णालीको चिसापानीको पुल बन्यो। त्यसपछि हाम्रो सिधै डाइरेक्ट सम्पर्क सुदूरपश्चिम र काठमाडौँको हुन गयो। उहाँले प्रधानमन्त्री भइसकेपछि सुदूरपश्चिमले एउटा मुहार फेर्ने मौका पायो।
सुदूरपश्चिमको स्वास्थ्य समस्या, यातायातको समस्या त यहाँले बताइहाल्नुभयो। अन्य के समस्या छ जसले सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम हुनबाट वञ्चित गराइरहेको छ?
राज्यको दृष्टिकोण हो, राज्यले हरेक बेला तपाईँलाई बजेट छुट्याउने बेला होस् वा त्यहाँ सुदूरपश्चिमको एउटा ग्रामीण भेगमा बसेर तपाईँले कसरी काठमाडौँबाट त्यहाँको सेवा सुविधाहरू पुर्याउन सकेला त्यो कहिले सोच्दैन। काठमाडौँको सिंहदरबारमा नीति बन्छन्, बजेट छुट्याउँछ, तर सुदूरपश्चिमको बैतडीको तल्लो सोराड हेरिँदैन, दार्चुलाको माथिल्लो भेग हेरिँदैन, बझाङको माथिल्लो भेग हेरिँदैन, अछामलाई हेरिँदैन, तपाईँको कालीकोट, हुम्ला, डोल्पाका कुराहरू त्यहाँका कुराहरूलाई समेट्दैन। यसले काठमाडौँको पेरिफेरीलाई समेट्ने गर्छ। वार्षिक बजेटमा तपाईँको सुदूरपश्चिम जस्तो एउटा विकट क्षेत्र जहाँ विकासको लागि अत्यधिक बजेट जानुपर्ने, त्यहाँ जम्मा 8देखि 9%को 100%मा 9% 8% जति बजेट त्यहाँ छुट्टिन्छ। जहाँ तपाईँ भन्नुहुन्छ अहिलेसम्म बाटोघाटो स्वास्थ्य सेवाका कुराहरू पुगे सम्भावना छ त्यहाँ। हाइड्रोका कुराहरू पञ्चेश्वर तपाईँ नेपालको सबसे ठुलो हाइड्रो पञ्चेश्वर कर्णाली त्यही छन्, पश्चिम सेती त्यही छ, तर पश्चिम सेती अहिलेसम्म बनाउन सकेका छैन यो सरकारले। अब पञ्चेश्वरलाई अहिलेसम्म पनि तपाईँले नेपाल र इन्डियाको एउटा इन्ट्रेस्टको रूपमा लिएर अहिलेसम्म त्यसलाई सुरुवात गर्न सकेका छैन। सम्भावना छन्, तर त्यो सम्भावनाको खोजी गर्दै गर्दा विभिन्न अब्सट्याकल ल्याएर चाहिँ त्यसलाई अगाडि बढाउन सकेको छैन। सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम हो, तर त्यसलाई सुन्दर बनाउने प्रयास राज्यको मेन निकाय सिंहदरबारले नचाहिरहेको हो वा गर्न नसकिरहेको यो हामीले बुझ्न सकिरहेका छैनौँ।
केही समय अगाडि प्रधानमन्त्रीको भारत भ्रमणमा कर्णालीको जुन बन्न नसकेको वा सुरुवात हुन नसकिएको जलविद्युत आयोजनाको विषयमा पनि कुराकानी उठेको थियो, एउटा सम्झौतामा पनि हस्ताक्षर भयो र त्यो लगत्तै विभिन्न समाचारहरू पनि आए कि त्यो परियोजना निर्माण गर्दै गर्दाखेरि त्यहाँका बासिन्दाहरू विस्थापित हुन्छन् वा चाहिँ त्यहाँ बाढीले डुबान गर्न सक्छ भन्ने कुराहरू आयो। यो वास्तविकता वा यो सत्य तथ्य के छ, तपाईँलाई केही जानकारी छ यो विषयमा?
कर्णाली आयोजना वा पञ्चेश्वर आयोजना बनाउँदै गर्दा त्यो अब नेपालको सबभन्दा ठुलो हाइड्रो इलेक्ट्रिसिटी, हाइड्रो पावर बन्छ, त्यहाँ वरिपरिका बासिन्दाहरूलाई केही असर गर्ला वा त्यो तपाईँले भनेअनुसार त्यति विस्थापित हुनु परे तापनि सरकारले त्यसलाई त्यो आयोजनाले तपाईँलाई विस्थापित गरेर फिक्स ठाउँमा त राख्छ नि उसले, पुरै तपाईँले विस्थापित हुन्छ, बाहिर पहिरो जान्छ। हाइड्रो विकास गर्दै जाँदाखेरि त्यसलाई भोलिका दिनमा कुनै व्यक्तिले विकास गर्दैछ भनेर त्यसलाई अब्स्टिकल रूपमा विरोध गरेर हामीले अगाडि जानु हुँदैन। आखिर त्यो हाइड्रो आज होइन भोलिका दिनमा त नेपालमा त्यो जलविद्युतको विकास गर्नलाई त्यो हाइड्रो पावर बनाउनै पर्छ। तर अहिले बनायो भने नेपालले लोड सेडिङको मार त खेप्नु पर्दैन नि। अहिले बल्ल बल्ल काठमाडौँ, पोखरा लगायतका केही सहरमा लोड सेडिङ त हट्यो, अझै पनि हाम्रो सुदूरपश्चिमले त लोड सेडिङ खेप्नु परिरहेको छ। अझै पनि तपाईँले खानेपानी, तपाईँको यो बिजुली पुग्ने हो भने त तपाईँको हाम्रो खानेपानीको धेरै पहाडी जिल्लाका धेरै पहाडी भूभागमा खानेपानीको आवश्यकता छैन, जो कि तपाईँले घन्टौँ हिँड्नुपर्छ। यदि बिजुली मात्रै पुग्दैन भने मोटर चलाएर चाहिँ हामीले पानी खान त सक्छौँ।
अब उसो भए सुदूरपश्चिमका नेताहरू सिंहदरबारमा हुँदै गर्दाखेरि सुदूरपश्चिमले एउटा उज्यालो देख्न सकेको छैन अहिले।
हो,
यो अवस्थाबाट माथि उठ्नको लागि कसले कहाँबाट के गर्नुपर्छ?
सुदूरपश्चिमको नेता काठमाडौँ नेपालकै नेतृत्व गर्दै गर्दा केही मुहार फेरेकै हो, नफेरेको भन्न मिल्दैन त्यसलाई। हामीले सुदूरपश्चिमले धेरै नेता जन्मायो, तर केही मौका पायो, तर धेरै मौका तर सुन्दर हुन सकेन। काठमाडौँको नेतृत्व, नेपालको नेतृत्व सुदूरपश्चिमका व्यक्तिले गर्दै गर्दा उहाँले सुदूरपश्चिमलाई हेर्नुभयो, तर काठमाडौँबाट के आक्षेप लगाइन्छ, फलानु व्यक्ति सुदूरपश्चिम केन्द्रित मात्रै हुन्छ भनेर आक्षेप लगाइन्छ, तर सुदूरपश्चिमलाई किन हेऱ्यो भन्ने कुरा त्यहाँ बुझ्दैनन् मान्छेले। तपाईँले सुदूरपश्चिमको विकासको लागि आखिर त जुनसुकै प्रधानमन्त्री आउने नेपालकै भूभाग हो, यदि सुदूरपश्चिमको विकास भएन भने नेपालको विकास हुँदैन। नेपाललाई हामी विकासशील राष्ट्रमा परिवर्तन गर्दैछौँ। सुदूरपश्चिमको विकास भएको नेपाल पनि समृद्ध हुन्छ, कर्णालीको विकास भएको नेपाल समृद्ध हुन्छ। यदि त्यहीको हामी विकास गर्न सक्दैनौँ भने त नेपालको कसरी हुन्छ? काठमाडौँको विकास गरेर मात्रै हुँदैन। सुदूरपश्चिमले मान्छे पायो, तर त्यो तपाईँको सही समयमा सही यदि त्यो भइसकेपछि प्रधानमन्त्री हुनुभयो, त्यसपछि गइसकेपछि सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण सिंहदरबारको फेरि बदलिन्छ। उहाँ आउँदै गर्दा एउटा हुन्छ, गइसकेपछि फेरि अर्को आउँदाखेरि त्यसलाई हेर्ने नजरै फरक राखेपछि सुदूरपश्चिमले मुहार फेर्न सकिरहेको छैन।
हामी अन्तिममा छौँ लोकराजजी। अन्तिममा यस कार्यक्रम सिस्नो पानी अपडेट हेरेर बस्नुभएका समग्र दर्शकवृन्दहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो समय लिएर मलाई सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। तपाईँले पनि मेरा केही कुराहरू दर्शकमाझ ल्याइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सिस्नो पानी अपडेटको समय सकिसकेको छ। अर्को साता फेरि अर्का अतिथिको साथ हामी उपस्थित हुनेछौँ। सिस्नो पानी अपडेटबाट आजका अतिथि राजनीतिक विश्लेषक एवं पत्रकार लोकराज भट्ट सँगसँगै म एमके ज्वालालाई पनि बिदा दिनुहोस्। नमस्कार।